सो हेलो गाइस, कसो खबर, सन्चै हुनुहुन्छ होला है। I'm back with new vlog. र अहिले चाहिँ ब्रेकफास्ट चाहिँ स्वास्नी भइसक्यो होइन। र अहिले चाहिँ म यहाँ दुध तताउँदै थिएँ र दुधको हालत चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। दुध चाहिँ पुरै जमेछ, ए ल झरे पो, दुध चाहिँ पुरै जम्यो क्या। के कस्तो भयो भन्दाखेरि चाहिँ हिजो पसलमै दुध छुट्टेछ होइन, यस्तो थियो क्या। हामीले चाहिँ दुध चाहिँ पसलकै घरको अगाडिबाट ल्याउनु गरेको क्या, भने मतलब पसल जुन छ त्यहाँनिरको घरको अगाडिको घरबाट ल्याउनु गरेको दुध त्यहाँनिर ल्याउनु गरेको थियो। अनि पसलमै थियो होइन, पसलमै छुट्टेछ, बिर्सेछ ल्याउन। अनि त्यही भएर बिहान लिएर आएको, बिहान ल्याएपछि अहिले भर्खर तताएँ क्या मैले चाहिँ दुध है। अनि दुध त पुरै जमिदिरहन ल, अब आज दुध खानु पाइँदैन, त्यही हो। अब यस्तो हो, मलाई चाहिँ दुध एकदमै मनपर्छ क्या, म एकदमै दुध धेरै खान्छु है। अब आज चाहिँ दुध खानु पाइँदैन जस्तो, नभए चाहिँ अहिले एकछिन अब फेरि पसल गएर म अर्को दुध ल्याउँछु है, अनि खान्छु। त्यही हो साथीहरू, अब यस्तै छ, के गर्न सकिन्छ त। ल अहिले भेट्छु ल। म चाहिँ त छतमा लुगा सुकाउन आएको थिएँ क्या है, एज you can see है, यो लुगा मैले सुकाउँदै थिएँ। र I just realise क्या होइन, डेजहरू कति छिटो बितिरहेछ क्या। I don't know होइन, मलाई मात्रै फिल भइरहेको कि सबैलाई भइरहेको हो यो है, तर कस्तो फास्ट बितिरहेको क्या मेरो दिनहरू चाहिँ। म भनौँ न, मैले भ्लग अस्ति भर्खर सुरु गरेर जस्तो लागेको थियो, 22 डेज भइसकेको छ क्या मैले रेगुलर भ्लग हाल्न थालेँ नि, 22 डेज भइसकेको छ क्या। अब कस्तो छिटो बितिरहेको क्या दिनहरूलाई यार, 22 दिन बितिसकेको छ। I don't know कस्तो छिटो बितिरहेको दिनहरू है। अब त्यो I don't know मलाई मात्रै फिल भइरहेको, सबैलाई फिल भइरहेको, अब यस्तो भइरहेछ क्या मलाई चाहिँ फिल। ल अहिले चाहिँ म अन्डा पकाउँदैछु है, यस यहाँनिर छ यो अन्डा सन्डा पकाउँछु, त्यसपछि खान्छु होइन, अब भुजासुजा खान्छु, त्यसपछि जिम जान लागेको। र गरिम चाहिँ एकदमै गरिम भइरहेछ है, बाहिर यस्तो घाम चर्किरहेको हेर्नु न है, यस्तो घाम चर्किरहेको, पुरै घाम चर्किरहेको। उतातिर चाहिँ फेरि के हो के हो त, जहिले पानी परे जस्तो देखिन्छ होइन, यता चाहिँ फेरि यस्तै हुन्छ क्या, घाम मात्रै लागिरहेछ। ठिकै छ, अब खान्छु होइन, त्यसपछि गइहाल्छु। आज चाहिँ हामी 3 बजी जाँदैछौँ, अनि हामी तिनैजना हुन्छौँ पनि आज है। 3 बजी चाहिँ किन जानु लाग्यो भन्दाखेरि चाहिँ अलिकति प्याक हुँदैन क्या, अलिकति प्याक भएपछि झ्याउ हुन्छ क्या, अनि त्यही भएर प्याक नहोस् भनेर हामी 3 बजी जाँदैछौँ। त्यही माथि अनि मलाई घर पनि चाँडै आउनुपर्छ नि त, घरमा कोही नभएपछि अनि अलिकति आफूले पनि गर्नुपर्छ भनेर अलिकति चाँडै जाँदैछौँ। ल अहिले भेट्छु है। आज चाहिँ मलाई एउटा कुरा झ्याउ भयो क्या, यस्तो छ होइन, सुक्खा तरकारी मात्रै छ क्या। लाइक मलाई सुक्खा तरकारी त्यो खासै त्यस्तो मन पर्दैन क्या, भने मतलब अलिक झोले चाहिन्छ जे कुराले नै है। अघि नै खाइदिएँ मैले सबै दाल भागो, त्यसपछि दही पनि अघि नै खाइदिएँ है, दुध पनि फाट्यो, दुध पनि ल्याइनँ मैले पसलबाट, झ्याउ भयो क्या। अब केसँग खाने भनेर भइरहेछ क्या मलाई, गाह्रो पऱ्यो साथीहरू, गाह्रो पऱ्यो। ल अहिले चाहिँ म जिम जान पनि रेडी भइसकेँ है, लुगा सुगा लगाइसकेँ, केटाहरू चाहिँ जिम हिँडिसक्यो, म अलिकति ढिला भइरहेको छु होइन। ल अब म पनि निस्किन्छु है, उनीहरू चाहिँ जिम पुगिसक्यो होला सायद, त्यसपछि त्यहीँ गएर भेटौँ है त। ल मैले चाहिँ केटाहरू भेटिसकेँ होइन, यो आगमन भइहाल्यो, यसको तालु हेर्न सक्नुहुन्छ, तालु देखायो नि तालु। र यहाँ सबल छ होइन, सबल त गइरहेछ, र तालुको बाइसेप हेर्न सकिन्छ है। म चाहिँ पानी खाँदैछु गाइस, पानी वाटर खानुपर्छ केटा हो, पानी खायो भने मात्रै हेल्दी भइन्छ। र यहाँ सबल दाइ चाहिँ पुरै हान्दैछ, कमन सबल दाइ कमन। यस्तै चलिरहेको छ हाम्रो जिममा चाहिँ अहिले। र ओभरअल जिम हेर्न सकिन्छ गाइस है, यस्तो रहेको छ। ल अहिले हामी जिमबाट निस्कनुला है। सबललाई कस्तो लागिरहेछ?
आज चाहिँ दामी हानियो होइन त, रोजनलाई नि मैले पेलाइदिएँ आज।
आज चाहिँ दामी हान्यो रे, हिजो हान्ने थिएन। भाइ कस्तो लाग्यो तँलाई?
मैले गरिरहेको, तँलाई कस्तो लाग्यो भन्न?
भाइ त पुरै त्यो गुन्डै देखियो होइन, आफूले आफूलाई गुन्डै भन्छ, ठिक छ। ल अब चाहिँ हामी घरतिर जान लागेको, ल अहिले भेट्छु है। ल अहिलेसम्म घर पनि आइसक्यो है जिमबाट। र अब चाहिँ मेरो काम भनेको चाहिँ खानासाना बसाल्ने छ, त्यसपछि कुकुर घुमाउने होइन, त्यसपछि आरती गर्ने काम छ। यति गरेपछि म फेरि पसल भागिहाल्नुपर्छ, पसल बन्द गर्नलाई होइन। र त्यही हो। अनि जिम गएपछि चाहिँ जे होस् रेगुलर सावर लिनुपर्ने थियो, तर मैले चाहिँ रेगुलर लिन्न, दुई तिन दिनमा, दुई तिन दिनमा एकचोटि लिने गरेको छ होइन। किन भन्दाखेरि म रेगुलर लिँदा बिरामी मात्रै भइरहेँ क्या। मैले अस्ति नै रेगुलर लिएँ होइन, म बिरामी भएँ फेरि, त्यसपछि बिरामी बिसो भएपछि फेरि मैले रेगुलर लिन थालिसकेको थिएँ, फेरि बिरामी भएँ क्या। म अलि कमजोरै छु गाइज है, I don't know कसरी के हो होइन, तर म हुन्छ नि बिरामी भइरहेको हुन्छ क्या, एक महिनामा एकचोटि त बिरामी भइरहेको हुन्छु। तर जे होस् भ्लग स्टार्ट गरेदेखि अहिलेसम्म बिरामी चाहिँ भएको छैन। अब बिरामी कुन दिन हुन्छु म थाहा होइन, तर जे होस् नभए चाहिँ एक दुई महिना, एक दुई महिनामा एकचोटि त बिरामी हुन्छु क्या म, जसरी न जसरी, त्यही भएर हो। नभए चाहिँ रेगुलरै सावर लिने गर्थेँ। ठिक छ ल, अब चाहिँ काम गर्छु, त्यसपछि पसलतिर जान्छु ल त। अहिले चाहिँ म पसलमा जाँदैछु है, अब हिँड्दै जाँदैछु। आज चाहिँ मैले बाइक तलै पसलमा राखेर आएको छु क्या, जिमबाट आउने बेला फेरि आइहाल्नुपर्छ भनेर चाहिँ मैले पसलमै छोडेको छु बाइक। अब म चाहिँ जाँदैछु पसल है। अनि त्यही हो साथीहरू, अब पसल ससल बन्द गरेर आउँछु ल त। अकेला रास्ता पे मैं क्यों चल रहा हूँ मैं, हाँ देख्न सक्नुहुन्छ guys, I am going where I don't know रे क्या। सामान लिन जानु लागेको साथीहरू, सामान। अहिले चाहिँ म पसलबाट घर पनि आइसकेँ होइन, र घर आउने बित्तिकै मैले काम पनि पाइसकेँ। के काम भन्दाखेरि गमलामा पानी हाल्ने है, अब हाल्न लाग्छु यता आइस पानी छ के अरे, मलाई बिहानै हाल भन्छ थियो अरे है। अब म निन्द्राको ताला मैले केही पनि थाहा भएन साथीहरू, त्यही भएर अहिले मैले गाली खाएँ, गाली त थोरै हल्का मात्रै खाएँ। अहिले अब काम गर्नुपर्ने हुन्छ साथीहरू, यस्तै छ। ल गाइज, अहिले चाहिँ अर्को दिन चलिरहेको छ होइन, र मैले हिजो भ्लग एन्ड गरेको थिइनँ। ल अब चाहिँ यो भ्लगलाई एन्ड गरौँ है। I hope you enjoy this vlog है। यसो मन पऱ्यो भने लाइक सब्सक्राइब पनि हानौँ, र हामी भेट्नेछौँ फेरि एउटा नयाँ भ्लगमा साथीहरू। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।